स्त्री हस्तमैथुन अथवा महिलाले कसरी हस्तमैथुन गर्छन् अथवा स्त्रीहरूले कसरी हस्तमैथुन गरेर आफ्नो यौन प्यास मेटाउने गर्दछन्, धेरैको मनमा लागेको कुरा हुन सक्दछ र धेरैले यो पनि सोच्ने गर्दछन्। जस्तै पुरुषहरूले त हस्तमैथुन गर्दा आफ्नो लिङ्गलाई समाएर तलमाथि गरेर अथवा हल्लाएर हस्तमैथुन गर्छन् भने महिलाको त्यस्तो समाउने चिज त छैन, उनको यौनी त तलै टाँसिएर रहेको हुन्छ। तर पनि महिलाहरूले कसरी हस्तमैथुन गरेर आफ्नो यौन चाहना अथवा यौन उत्तेजनालाई केही हदसम्म कम गर्न सक्छन् त भन्ने विषयमा रहेर धेरैको मनमा लागेको हुन सक्दछ। आज यसै विषयमा रहेर प्रस्ताउनेछु म, महिलाहरूले अथवा स्त्रीहरूले कसरी हस्तमैथुन गर्छन् त, के छ तरिका, यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछु। नमस्कार, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै, यदि तपाईँलाई यस्तै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। यदि नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला। हजुरको सानो सब्सक्राइबले मलाई केही भिडियोहरू बनाउन अथवा केही काम गर्नको लागि हौसला प्रदान गर्नेछ भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ स्त्रीहरूले कसरी हस्तमैथुन गर्छन्, के तरिका लगाउँछन्। उनीहरूको यौनी त शरीरमै टाँसिएको हुन्छ, जस्तै पुरुषको जस्तो हुँदैन। पुरुषको त लिङ्ग उत्तेजित भएपछि खडा हुन्छ र त्यो लिङ्गलाई उनीहरूले समातेर हातको प्रयोगले हल्लाएर हस्तमैथुन गर्न सक्छन्। तर महिलाले कसरी गर्छन् त भन्ने विषयमा चर्चा परिचर्चा गर्दैछु। यसको लागि अरू केही गर्नु पर्दैन, महिलाहरूले पनि मजाले हस्तमैथुन गरेर आफ्नो यौन उत्तेजनालाई केही हदसम्म कम गर्न सक्छन्। उनले यौनीमा रहेको जुन एउटा क्लिटोरिस भन्ने हुन्छ, जो सबैलाई थाहा भएको कुरा हो, उनको यौनीको माथिल्लो भागमा, यौनीको बिचको माथिल्लो भागमा एउटा मासुको चोक्टो तीन कोणात्मक अथवा केराउको दाना जस्तो क्लिटोरिस हुन्छ। त्यसलाई हातको सहायताले अथवा औँलाको सहायताले त्यस क्लिटोरिसलाई मजाले खेलाएर अथवा घर्षण गरेर अथवा स्पर्श गरेर, तपाईँले कसरी बुझ्नुहुन्छ, उनीहरूले पनि त्यो क्लिटोरिसलाई, यौनीको बिचमा रहेको त्यो क्लिटोरिसलाई हातको माध्यमले, हातको प्रयोगले अथवा औँलाको सहायताले त्यस क्लिटोरिसलाई मजाले स्पर्श गरी, घर्षण गरी त्यसबाट पानी निष्कासन गरी अथवा वीर्य निष्कासन गरी मजाले उनीहरूले आफ्नो यौन चाहनालाई केही हदसम्म कम गर्न सक्छ। उमेर अवस्था बढे सँगसँगै जवानी चढ्छ, जवानी चढे सँगसँगै यौन चाहना हुनु एउटा स्वाभाविक प्रक्रिया हो, यो प्राकृतिक नियम नै हो। घाँस बाँस कपास सँगसँगै यौन चाहना, यौन सम्पर्क गर्नु एउटा यो प्राकृतिक नियम हो, प्राकृतिकले नै बनाएर पठाएको हुन्छ। र त्यो यौन चाहनाहरू कसरी परिपूर्ति गर्ने भन्ने विषय अथवा कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने चाहिँ आफूमा जानकारी हुनुपर्दछ। त्यस यौन चाहनालाई केही हदसम्म परिपूर्ति गर्नको लागि, यौन चाहना अथवा यौन सन्तुष्टि प्राप्त गर्नको लागि सुरुवाती चरणमा त सम्भोगै गर्नु पर्यो, सेक्स गर्नु पर्यो, होइन भने त्यस चाहनालाई कम गर्नको लागि हस्तमैथुन गर्नु पर्यो। यो पुरुषहरूले पनि गर्ने गरेको पाइएको छ र महिलाहरूले पनि गर्ने गरेको पाइएको छ र गर्छन् पनि। यो सुरक्षित पनि हुन्छ, जति बेला पायो त्यति बेला गर्न पनि सकिने भएको हुनाले यो एकदमै सुरक्षित प्रक्रिया मान्ने गरिएको छ। र त्यही हो, पुरुषहरूले लिङ्गलाई समातेर हल्लाएर तलमाथि गराएर वीर्य निष्कासन गरी आफ्नो यौन चाहना परिपूर्ति गर्छन् भने महिलाहरूले चाहिँ आफ्नो यौनीको बिचमा रहेको क्लिटोरिसलाई अथवा टिसीलाई, त्यो मासुको चोक्टाको आकारको हुन्छ, त्यसलाई हातको सहायताले र औँलाको सहायताले मजाले चलाएर, खेलाएर, स्पर्श गरेर, घर्षण गरेर त्यसबाट वीर्य निष्कासन गरी मजाले आफ्नो यौन चाहनालाई केही हदसम्म कम गर्ने गरेको हुन्छ। यसको अलावा महिलाहरूले अरू क्रिया अथवा अरू कार्य पनि गर्ने गरेको पाइएको छ, जस्तै काँक्राहरूको प्रयोग गरेर काँक्राहरूलाई यौनीभित्र पसाएर, फेन्टाहरूलाई यौनीभित्र पसाएर। त्यसको अलावा अहिले पछिल्लो समयमा त सेक्स टोयहरू अत्याधिक मात्रामा बजारमा पाइएको छ। सेक्स टोयको माध्यमबाट जो भाइब्रेसन गरेर सेक्स टोयहरू भाइब्रेसन हुन्छन् बिजुलीमा जोडेर, त्यस हिसाबले सेक्स टोयहरूको प्रयोग गरेर पनि मजाले आफ्नो यौन उत्तेजनालाई केही हदसम्म कम गर्ने गरेको पाइएको छ त यौन चाहना परिपूर्ति गर्ने गरेको पाइएको छ। पछिल्लो समयमा विभिन्न किसिमका टेक्नोलोजी आइरहेका छन्। विभिन्न किसिमका टेक्नोलोजीको प्रयोग गरेर पनि उनीहरूले आफ्नो यौन चाहनालाई केही हदसम्म कम गर्ने गरेको पाइएको छ। र त्यही हो, पुरुषले जस्तै महिलाले पनि अथवा स्त्रीहरूले पनि मजाले हस्तमैथुन गरेर आफ्नो यौन प्यास मेटाउने गर्ने गरेको पाइएको छ। भन्दै आजको विषयवस्तु थियो स्त्रीहरूले कसरी हस्तमैथुन गर्छन् भन्ने विषयमा। एकदम छोटो, छरितो र सुरक्षित भनेको त आफ्नो हातकै प्रयोग गरेर हातको औँलाहरूले चलाएर, हिलाएर, खेलाएर हस्तमैथुन गर्छन्। र त्योभन्दा बढी अझ मजा लिने हो भने सेक्स टोयहरूको प्रयोग गरेर पनि उनीहरूले हस्तमैथुन गरेर भरपूर रूपमा मजा लिएको छ। भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालको भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर म फेरि पुनः उपस्थित हुनेछु भन्दै र भिडियो कस्तो लाग्छ भन्न पनि सक्नुहुनेछ र अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।